नमस्कार, अहिले म चितवनको राप्ती नगरपालिकामा रहेको सशस्त्र प्रहरी बलको रङ्गशालाभित्र छु। यो श्री 3 नम्बर बाहिनीको रङ्गशाला हो, देखिरहनु भएको छ यो ग्राउन्ड। यो ग्राउन्डमा यही चैत 28 गतेदेखि फुटबल प्रतियोगिता हुँदैछ। हर्दी युवा समाजले फुटबल प्रतियोगिता आयोजना गर्दैछ। भव्य रूपमा सञ्चालन हुन लागेको यो फुटबल प्रतियोगिताको अन्यत्र पनि चर्चा भइरहेको छ। हर्दी युवा समाज चितवन जिल्लाको ए डिभिजन क्लब हो। ए डिभिजन प्रतियोगिताहरूमा निरन्तर प्रतिस्पर्धा गर्दै आइरहेर र खरो रूपमा उत्रिरहेको हर्दी युवा समाजले विभिन्न ठाउँहरूमा गएर प्रतियोगिता जित्ने, उपविजेता भएर आउने पनि भइसकेको अवस्था छ। र यही हर्दी युवा समाजले दोस्रो राप्ती गोल्डकप आयोजना गर्दैछ। यो दोस्रो राप्ती गोल्डकप आयोजनाको विषयमा हर्दी युवा समाजका अध्यक्ष शम्भु सुनारसँग हामी केही बातहरू गर्नेछौँ, केही कुराहरू गर्नेछौँ। यो कार्यक्रम कसरी सञ्चालन हुँदैछ यसको विषयमा जानकारी लिने प्रयास गर्नेछौँ। हामीसँग एन्फा चितवनका सदस्य तथा हर्दी युवा समाजका अध्यक्ष शम्भु सुनार हुनुहुन्छ। उहाँसँग यो खेलको विषयमा अझ विस्तृत जानकारी लिने प्रयास गर्नेछौँ। यो खेल सुरु हुन गइरहेको छ 28 गतेदेखि, तयारी तपाईँहरूले धुमधाम गरिरहनु भएको छ। यो खेल कस्तो कत्रो हुनेछ
अब खेल कस्तो हुन्छ भने यो खेल त प्रतियोगिताको नामै काफी छ, दोस्रो राप्ती गोल्डकप, यसमा नामै काफी छ होइन। किन भन्दा हामीले पहिलो संस्करण प्रथम राप्ती गोल्डकप गरेको थियो, अहिले दोस्रो संस्करण गर्दैछौँ। हामी धेरै वर्षको अन्तरालमा गर्दैछौँ होइन। यहाँलाई सर्वविदित छ यो कुरा चाहिँ।
अनि यो बजेट कति बजेटको हुन्छ? ठुलै बजेटको हो कि ठिकै बजेटको हो कि के कस्तो छ? सहयोगहरू कसले गर्दै हुनुहुन्छ? तपाईँहरू आफै पनि सम्पन्न क्लब त होइन, त्यो पनि बताइदिनु न।
अब यो सम्पूर्ण हाम्रो क्लब त यतिकै नै होइन होइन। अब यो आर्थिकको चाहिँ हामीले चाहिँ मूल चाहिँ हाम्रो चाहिँ खर्चको बजेट चाहिँ टोटल 24,87,000 रहेको छ भने चाहिँ हाम्रो मूल अब सहयोग चाहिँ हाम्रो राप्ती नगरपालिका वार्डहरू रहेको छ भने हाम्रो मेयर साहब, अब इभन मेरो साथी पनि भनौँ होइन, उहाँले चाहिँ के भने शम्भुजी अब तपाईँहरू टेन्सन नगर्नुहोस्, अब गर्नुपर्ने कार्य हजुरहरूले गर्नुपर्ने, हामीले नगरबाट वार्डहरूबाट गर्नुपर्ने के छ त्यो चाहिँ हामी गर्छौँ भनेर उहाँले चाहिँ आश्वासन दिनुभएको छ।
आश्वासन दिनुभएको छ।
त्यो आश्वासनको हिसाबले चाहिँ हामीले यो गेम आयोजना गरिरहेको छौँ। दोस्रो कुरो चाहिँ हामीलाई विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिहरूबाट पनि सहयोग रहेको छ।
यो तपाईँलाई राप्ती नगरपालिका र राप्ती नगरपालिकाका विभिन्न वडाबाट पनि सहयोग र समर्थन छ भन्नुभयो होइन, विभिन्न व्यक्तिहरूबाट पनि सहयोग रहन्छ भन्नुभयो। यो ठुलो खेल आयोजनाको गर्नुको उद्देश्य किन यति ठुलो खेल, अलि यति खर्चिलो गेम आयोजना गर्नुको कारण के हो?
अब खेल यो आयोजनाको मुख्य उद्देश्य नै हाम्रो खेलाडीलाई चाहिँ कसरी हुन्छ यसलाई चाहिँ डेभलप गर्ने होइन। हाम्रो यो बाबु नानी बच्चाहरूलाई चाहिँ ग्रासरुट रहेका बच्चाहरूलाई चाहिँ हामीले तपाईँलाई थाहा छैन, यो हर्दिवा समाज र यो राप्ती फुटबल ट्रेनिङ सेन्टर हामीले जहाँ कि प्रशिक्षण गराइरहेका छौँ, त्यो प्रशिक्षणलाई नै हर्दिवा समाजले नै अलिकता डेभलपमा लान चाहेको छ। तपाईँले देख्नु भएको छ, त्यो ग्रासरुट नै हाम्रो मुख्य हाम्रो राष्ट्रिय खेलाडी जन्माउने हाम्रो उद्देश्य नै रहेको छ। यो जुन खेलबाट अब यो कुरा प्रसङ्ग आइरहँदाखेरि यो खेलबाट जति पनि हाम्रो भनौँ न अब भोलि भविष्यमा अलिकता अब खर्च बच्यो भने हामीले दोस्रो राप्ती गोल्डकपबाट नै त्यो एकाडेमीलाई चाहिँ राम्रोसँग सञ्चालन गर्ने भन्ने कुरो छ।
यो ग्राउन्ड तपाईँले एपिएफको ग्राउन्ड रोज्नु भएको छ होइन, बाहिरी ओपन ग्राउन्डभन्दा क्लोज यो रङ्गशाला रोज्नु भएको छ। तपाईँहरूलाई उहाँहरूबाट साथ सहयोग कस्तो छ? यो रोज्नुको कारण चाहिँ किन हो?
अब उहाँले चाहिँ अब मैले अब उहाँहरूले चाहिँ मलाई चाहिँ धेरै साथ दिनुभएको छ होइन। अब तपाईँहरूले यहाँ गेम गर्नुहुन्छ भने गर्नुहोस् होइन, तपाईँहरूलाई के के कुरा खाँचो छ, हामीले गर्नुपर्ने सहयोग के छ सर, अब हामी गर्छौँ यहाँनिर, हजुरहरूलाई आएर यहीँ गेम गर्नुहोस् भनिसकेपछि हामीले नकार्न सकेनौँ। त्यही माथि यो ग्राउन्ड पनि सुटेबल छ होइन। हेर्दाखेरि अब चारैतिर यो रङ्गशाला पनि अब यो अलिकता राम्रो पनि छ, दर्शकहरूलाई सेफ्टी पनि छ, त्यो दृष्टिकोणले गर्दाखेरि यहाँ गेम गरेको छ।
तपाईँको जिल्ला, तपाईँ जुन सदस्य हुनुहुन्छ यो एन्फा चितवनको सदस्य, एन्फा चितवनले तपाईँलाई कतिको सहयोग गरेको छ?
हजुर।
उहाँहरूको समर्थन कस्तो छ?
अब चितवन जिल्ला फुटबल सङ्घले त यो खेलकुद गतिविधिमा सहयोग त यहाँ मात्रै होइन, हरेक क्लबहरूलाई गरिरहेको पनि छ, गर्छ पनि होइन। त्यो हिसाबले अब स्वयं आफू त्यो कार्य समितिभित्र रहिसकेपछि हाम्रो चितवन जिल्ला फुटबल सङ्घ, अखिल नेपाल फुटबल सङ्घले चाहिँ यो खेललाई चाहिँ चाहिने अति आवश्यक इक्विपमेन्टहरू चाहिँ उहाँले पर्याप्त मात्रामा चाहिँ उपलब्ध गराउने भन्ने चाहिँ उहाँहरूले चाहिँ उद्घोष गर्नुभएको छ। त्यो हिसाबले चाहिँ कुरो रहेको भएको छ।
यो ग्राउन्ड अब मेन्टेनेन्स लगभग चलिरहेको छ र 28 गते खेल सुरु हुनको लागि यो ग्राउन्ड सबै कम्प्लिट हुन्छ।
यो ग्राउन्ड त हामी लगभग लगभग त कम्प्लिट भइसकेको छ होइन। अब यसमा अलिकता झार अलिकता घाँसहरू आउन मात्रै बाँकी हो, लगभग लगभग घाँस त आइसकेको छ। यसलाई चाहिँ अब ट्रिटमेन्ट गरिरहने, यसलाई रोलिङ गर्ने यहाँदेखि लिएर हरेक कुराहरू हुन्छ, गृह कार्यहरू सबै कुरो हुन्छ होइन। अब तपाईँ यो लास्टमा हेर्न आउन सक्नुहुन्छ 28 गते यो गेम र यो चौरको रौनक तपाईँले हेर्न सक्नुहुन्छ। त्यतिसम्म फुल तयारी हुन्छ सर।